गैँडाकोट 6 बोटे टोलमा चाहिँ धेरै पिछाडिएको ठाउँ हो क्या यो ठाउँ भनेको चाहिँ। किन
राज्यले कुन नजरले हेर्छ त नि? अहिले जुन कुरा उहाँले व्यक्त गर्नुभयो त्यो व्यक्त गरेको कुरा त जनता सरकारप्रति गरिब निमुखा जनताहरूको सकारात्मक।
यो बाटो बनाउँदाखेरि ओडाबाट हामीलाई भ्रममा राखियो। पहिला हामीले यो हाल्न नदिने बेलामा भन्ने बेलामा ओडाबाट अध्यक्ष आउनुभयो होइन, अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो तपाईँहरूको बस्ती उठाउनलाई होइन, तपाईँहरूको बस्ती बचाउनको लागि यो हाले।
कसैको भन्नाले मेरो चाहिँ अब घरै जान्छ, अरू अरूको नि यसो छेउमा अलिकति यतापट्टि उतापट्टि सबै घरहरू जानेवाला छ। यो तटबन्ध अब यो के गरेर हालेको हो हामीले केही बुझ्दैन।
दिने, एउटा चाहिँ तपाईँको यसो बाख्राहरू दिने, त्यो मात्रै गरेर भएन। हामीलाई बरु अरू केही चाहिँदैन, हामीलाई सिर्फ आफ्नो बास स्थान दिनुहोस्। हाम्रो छोराछोरीहरूलाई एकदमै
बास गर्दै आउनुभएको, उहाँहरू बस्नुभएको उहाँ तल टापुमा, अनि खोलाले काट्दा काट्दै काट्दा काट्दै यहाँ आएर बस्नुभएको। त अहिले बुढो भइसक्नु भयो, एउटा बुवा हुनुहुन्छ, अब 100 वर्ष पुग्नलाई 3 वर्ष बाँकी छ। त्यो बुवा अहिलेसम्म लाल पूर्जा पाउँछु पाउँछु भन्दा भन्दै उहाँ अब बुढो भएर पनि अब स्वर्गलोक हुने बेला
देशमा जनता रहे देश रहने हो, देश रहे बल्ल नेता हुने हो। त्यो भावना पहिला बुझौँ। नेता हुनु ठुलो कुरो होइन, पहिला जनता रहे मात्रै नेता हुने हो, घरको मात्रै नेता भएर भन विश्वले।
हजुर, हाम्रो चाहिँ गुनासो के हो भन्दा यति हो, के अरे ओडाबाट पनि हामीलाई चाहिँ भ्रममा चाहिँ नराख्नु होला, जे सत्य हो त्यही भनिदिनु होला।
अन्तिम उपाय त अब के भन्ने, अब हाम्रो यो बस्तीलाई बचाइदिनु होला भन्ने।
कुर्चीमा पुर्याउँछौँ, त्यो कुर्चीमा पुर्याएको हाम्रो केही अर्थ पनि छैन कि हाम्रो भोट खेर गएको छ कि। सानो सानो काम गर्ने, सानो गरे झैँ गर्ने, त्यस्तो गरेर छोड्नु भएको छ होइन। हामी चरेर आएर बस्ने ठाउँ भयो भने हामीलाई त्योभन्दा ठुलो कुरो केही पनि चाहिँदैन कि। हाम्रो यहाँको जनताहरू चाहिँ एकदमै डराएर कोही पेसारले अहिले 240 250 पेसार पुगेको छ कि। अब बालेन शाहले काठमाडौँमा भत्काइदियो, हाम्रो पनि खोलाको छेउ छ, आएर त्यसै नै भत्काउँछ कि भन्ने डरले होइन। अब मैलाई पनि अब मानसिक रोग भएर टाउको चस्मा लाउनु पर्ने अवस्था आयो कि अब, किनकि सोचिन्छ नि त दिनभरि चरेर आयो, बेलुका आउँदा बा भोलि भत्किने हो बा पर्सि भत्किने हो भन्ने डर के। त्यो बस्यो हुने खाने भएको त अब हामी हाइवेमै बस्न सक्थ्यौँ नि त, हाइवेमै बस्थ्यो। अहिले त सुकुम्बासी भन्ने बित्तिकै काठमाडौँमा कोठा भाडामा दिएकै छैन, सुकुम्बासी भन्ने बित्तिकै लखटेको छ होइन, हरेक कुराहरू भएको। मेयरमा हुँदै पनि सुकुम्बासी भत्काउने हरेक कुराहरू त गरिरहनु भएको थियो, तर पनि माथि सत्तामा पुगेपछि केही राम्रो काम गर्नुहुन्छ कि भनेर हामीले चाहिँ उहाँलाई भोट दिएर जिताएको, आज 77 जिल्लाबाटै जिताएको हो नि त उहाँलाई। त आज सुकुम्बासी उठाउनुहुन्छ होला भनेर त होइन नि त होइन। सुकुम्बासी रविलाई पनि हामीले, रविजीलाई पनि हामीले उहाँ अब पत्रकार हुँदाखेरि के अरे ऊ भएर हामी कति आन्दोलनमा उहाँको लागि हामी आन्दोलनमा जुटेर उहाँलाई हामीले कति साथ सपोर्ट गरेको हो कि। उहाँ चितवनमा हुनुभए पनि चितवनको जनतालाई गर्नुभएको छ, तर गैँडाकोटको जनतालाई त गर्नुभएको छैन। तर पनि यहाँ फेरि बोटे माझी भनेको कस्तो भने सर, अब एक दुई गिलास खायो भने हामी उतैतिर लस्किन्छौँ के, हाम्रो बानी त्यो खराब छ के। अब मैले राम्रो कुरा भन्यो भने मैले नराम्रो भनेर यहाँ फैलाइदिन्छ के, त्यस्तो अवस्था छ। किनकि हामी एकजुट हुन नसकेको कारणले
आफ्नो बास बचाउन सरकारले चाहिँ अलिकति कम मापदण्ड राखिदिएर जहाँ अहिले तपाईँहरू बस्नुभएको छ त्यही ठाउँमा व्यवस्थापन गरिदिए झन् राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ हो।
त्यही ठाउँमा गरिदिनु भयो भने हामी एकदमै आशावादी छौँ र हामी फेरि फेरिको अब फेरि आउँदैछ, अब स्थानीय चुनाव हुँदैछ।
राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल भनेको तपाईँको यिनै गरिब गुरिया बोटे भनौँ, मुसार भनौँ, हलिया हरुवा चरुवा कमैयाका मुद्दा उठाउने सङ्गठन हो यो, होइन?
छोराछोरीहरूले पनि भोलि आज त हामी मानसिक यातनाहरू सहेर जति पनि हामीले दुःख कष्ट गरेका छौँ, त्यो दुःख कष्ट अनुसार भोलि छोराछोरीहरूले पनि यही पीडा चाहिँ जुन बाबुआमाले गरेको पीडाहरू छ नि, त्यो चाहिँ हाम्रो जहाँ तपाईँको मान्छे छैन त्यहाँ बाटो पनि चाहिएको छैन र जहाँ पनि के अरे कुनै ऊ पनि चाहिएको छैन क्या।
के अरे म बस्न लागेको चाहिँ 2067 सालदेखिको यहाँ बस्न थालेको होइन। हामीले हरेक अब जानुपर्छ भनेर हामी धेरै ठाउँमा पनि गइयो होइन। के अरे हाम्रो अब भूमि अधिकार मञ्चबाट हामी पोखरा होइन हरेक ठाउँमा पुग्यो। अब भूमि अधिकार मञ्चबाट त लागू गरिरहनु भएको छ, तर हाम्रो यहाँकै स्थानीय सरकारले चाहिँ हेर्नु भएको छैन के। हाम्रो स्थानीय सरकार किनकि अहिले सबै कुरा स्थानीय सरकारको हातमा छ नि त। स्थानीय सरकारले चाहिँ त्यो धेरै चासो नलिएको जस्तो होइन। अब जनताहरू बोल्यो भने पनि अब हाम्रो कुराहरू काटिदिने होइन, हरेक कुरा भएको छ। यो गैँडाकोट 6 बोटे टोलमा चाहिँ धेरै पिछाडिएको ठाउँ हो क्या यो ठाउँ भनेको चाहिँ, किनकि यहाँको जनताहरू हामीभन्दा पनि यहाँ बस्ने जनता चाहिँ बोटेवासीहरू चाहिँ 40 सालदेखिको बसोबास गर्दै आउनुभएको, उहाँहरू बस्नुभएको उहाँ तल टापुमा, अनि खोलाले काट्दा काट्दै काट्दा काट्दै यहाँ आएर बस्नुभएको। त अहिले बुढो भइसक्नु भयो, एउटा बुवा हुनुहुन्छ, अब 100 वर्ष पुग्नलाई 3 वर्ष बाँकी छ। त्यो बुवा अहिलेसम्म लाल पूर्जा पाउँछु पाउँछु भन्दा भन्दै उहाँ अब बुढो भएर पनि अब स्वर्गलोक हुने बेला भइसकेको छ होइन। त्यस्तो अवस्था हुँदा पनि पाएको छैन। अब यहाँ पारी चितवनमा हेर्नुहोस्, रेणु दालले कति राम्रो काम गरेको छ नि त, त्यस्तै गरेर हाम्रो यहाँ पनि गऱ्यो भने हामी एकदमै खुसी छौँ के। तर त्यो जनताको लागि गर्नुहुन्न के। हामीले जुन नेता आए पनि भोट दिएर अगाडि बढाउँछौँ होइन, कुर्चीमा पुर्याउँछौँ, त्यो कुर्चीमा पुर्याएको हाम्रो केही अर्थ पनि छैन कि, हाम्रो भोट खेर गएको छ के। सानो सानो काम गर्ने, सानो गरे झैँ गर्ने, त्यस्तो गरेर छोड्नु भएको छ होइन। हामीलाई चाहिँ किनकि कास अब बसोबास र हामी बिहान कमाएर बेलुका खानालाई हामी चरेर आएर बस्ने ठाउँ भयो भने हामीलाई त्योभन्दा ठुलो कुरो केही पनि चाहिँदैन कि। हाम्रो यहाँको जनताहरू चाहिँ एकदमै डराएर, कोही प्रेसरले अहिले 240 250 प्रेसर पुगेको छ कि। अब बालेन शाहले काठमाडौँमा भत्काइदियो, हाम्रो पनि खोलाको छेउ छ, आएर त्यसै नै भत्काउँछ कि भन्ने डरले तरासले अहिले प्रेसरको दबाई खान पर्ने अवस्था भएको छ क्या, मानसिक रोग भएको छ होइन। अब मैलाई पनि अब मानसिक रोग भएर टाउको चस्मा लाउनु पर्ने अवस्था आयो कि अब, किनकि सोचिन्छ नि त, दिनभरि चरेर आयो, बेलुका आउँदा बा भोलि भत्किने हो बा पर्सि भत्किने हो भन्ने डर के, त्यस्तो भएको छ होइन। अब धेरै चाहिँ हामी चाहिँ अब डराएर बस्न परेको अवस्था छ होइन। त यो छिटोभन्दा छिटो स्थानीय सरकार होइन, केन्द्रीय सरकारहरूले होइन अब पहल गरेर चाहिँ हामीलाई बसोबासको ठेकान होइन, अब हामी बस्दै आएको यही ठाउँमा हाम्रो जति छ 5 धुर 10 धुर होइन, जति छ त्यति नै दिनुभयो भने हामी एकदमै खुसी के, हामीलाई त्योभन्दा अरू केही पनि चाहिँदैन होइन। त अहिले हाम्रो बच्चाहरू हाम्रो घर भत्क्यो भने हामी कहाँ गएर बस्ने होला होइन। अब यहाँ भनेको छ 30 मिटर मापदण्ड भनेको छ, यहाँबाट 30 मिटर मापदण्ड काट्ने भयो, अनि उता अब फेरि रोडले पनि अब काट्ने भयो, हामी त बिचमा छौँ के, अब कहाँ जाने त? जङ्गलको छेउमा गयो अब जङ्गलले उठाउने भयो, अब नदी किनारको छेउमा बस्यो, हुने खाने भएको त अब हामी हाइवेमै बस्न सक्थ्यौँ नि त, हाइवेमै बस्थ्यो, त्यो हाइवेमा बस्ने अवस्थै छैन कि। त हामी दुई चार पैसा नखाई नखाई जम्मा पारेर हामी नि यसो हाम्रो बालबच्चालाई पढाउनको लागि, घर नभएको होइन, घर त थियो, वीरगन्जमा बाह्रै मास हात्ती लाउने त्यस्तो ठाउँमा गएर बस्न नसक्ने अवस्था भएर यस्तो ठाउँमा आएर बसेको। हामीलाई नि रहर त थिएन नि त, हामीलाई नि हाइवेमा मजाले 3 फ्लाइटको घरमा बस्न एकदमै राम्रो होइन, त्यसरी बस्न मन थियो नि त। तर हाम्रो त्यो अवस्थाले नभेटेर नै हामी यस्तो ठाउँमा आएर बसेको होइन। हामीलाई यही ठाउँमा हामी जति पनि यहाँको जनताहरू छौँ होइन, हाम्रो यहाँको जनताहरूलाई जति पनि सुकुम्बासीहरू होइन, नेपाल अधिराज्यभरि फैलिनु भएको सुकुम्बासीहरूलाई होइन, आफ्नो जहाँ जहाँ बस्नुभएको त्यहीँ नै स्थानीय सरकारहरूले होइन, यहाँको हाम्रो 6 नम्बरको मात्रै होइन कि हरेक ठाउँको स्थानीय सरकारहरूले चाहिँ राम्रो पहल गरेर माथिसम्म पुर्याइदिनु भयो भने एकदमै राम्रो होइन। त उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। त हामीले बोल्न त केही पनि जानेको छैन, पहिलोचोटि अब बोल्न त धेरैचोटि नै मिडियामा बोलेको छु होइन, त्यो मिडियामा बोले नि हाम्रो बातहरू धेरै कुराहरू काटिएर आउँछ कि होइन, तर अहिले त नकाटेला भन्ने एकदमै आशामा छु होइन। र यो कुरा पनि अब हाम्रो माथि माथिको मान्छेहरूसँग पुगोस् होइन, र हाम्रो कुराहरू सुनेर अघि बढाइदिनुहुन्छ भन्ने एकदमै आशा छ होइन। त हाम्रो अब यति यसरी अब यो घरहरू भर्खर भर्खर नखाई नखाई बनाएको घरहरू छ होइन, भोलि मापदण्डले काट्यो भने हामी कहाँ जाने भन्ने सबैलाई डर र चिन्ता मात्रै छ कि। त खाना त खाइन्छ होइन, त खाए पनि हाम्रो त्यो कहाँ जान्छ जान्छ कि हाम्रो टेन्सनले र पिरले होइन। बालबच्चाहरू सानसाना छन्, त्यो बच्चाहरूलाई कहाँ लगेर राख्ने। अहिले त सुकुम्बासी भन्ने बित्तिकै काठमाडौँमा कोठा भाडामा दिएकै छैन, सुकुम्बासी भन्ने बित्तिकै लखटेको छ होइन, हरेक कुराहरू भएको छ होइन। त्यही डर हामीलाई त्यति नै डर छ क्या अरूभन्दा पनि। हामी चाहिँ जहाँ बसेको हाम्रो पाँचै धुर होस् चारै धुर होस् होइन, हामी बसेकै ठाउँमा हामीलाई त्यो जग्गा उपलब्ध गराइदिनु भयो भने एकदमै खुसी क्या होइन।
त मेरो कुराहरू
कतिको आशावादी हुनुहुन्छ अब यो नयाँ सरकार आएको छ अहिले त?
अहिले बालेन सरकारलाई अब हामीले
डर र तरासमा राख्नु भएको
उहाँले नै डर र तरासमा राख्नु भएको छ होइन। यो डर र तरासलाई हटाइदिनु होला जनताहरूलाई होइन। हरेक ठाउँमा अहिले 77 जिल्लामै सुकुम्बासी हुनुहुन्छ होइन। हरेक ठाउँमा त सुकुम्बासीहरू डर र तरासमै बस्नुभएको छ होइन। र उहाँले पनि हामीले पुरानो सरकारले हामीलाई केही गरेन, अहिले नयाँ सरकारले केही गर्नुहुन्छ कि भनेर हामी चाहिँ उहाँलाई नै भोट जिताएको हो नि त। त आज हामीले भोट जिताउने बित्तिकै जेनजी आन्दोलनपछि होइन के अरे डर र त्रास फैलाइदिनु भयो होइन। उहाँ मेयरमा हुँदै पनि सुकुम्बासी भत्काउने हरेक कुराहरू त गरिरहनु भएको थियो, तर पनि माथि सत्तामा पुगेपछि केही राम्रो काम गर्नुहुन्छ कि भनेर हामीले चाहिँ उहाँलाई भोट दिएर जिताएको। आज 77 जिल्लाबाटै जिताएको हो नि त उहाँलाई। त आज सुकुम्बासी उठाउनुहुन्छ होला भनेर त होइन नि त होइन। सुकुम्बासीलाई केही राहत दिनु होला, केही सुकुम्बासीलाई केही पहल गर्नु होला, सुकुम्बासीलाई साथ सपोर्ट गर्नु होला नै भनेर हामीले चाहिँ उहाँलाई पनि भोट जिताएर माथि पुऱ्याएको होइन। त आज उहाँले पनि त्यो गर्नुभएको छैन होइन। यो कुरा पनि उहाँमाथि पुगोस् र होइन, हामीले भोट दिने बेलामा यहाँ प्रचारमा आउने बेलामै बालेन शाहले राम्रो काम पहिला त गर्नुभएको हो, काठमाडौँमा त्यस्तो फोहोर मैला थियो त्यो सबै हटाउनु भएको हो। र रविलाई पनि हामीले, रविजीलाई पनि हामीले उहाँ अब पत्रकार हुँदाखेरि के अरे ऊ भएर हामी कति आन्दोलनमा उहाँको लागि हामी आन्दोलनमा जुटेर उहाँलाई हामीले कति साथ सपोर्ट गरेको हो कि उहाँ चितवनमा हुनुभए पनि चितवनको जनतालाई गर्नुभएको छ, तर गैँडाकोटको जनतालाई त गर्नुभएको छैन। तर पनि हामी चाहिँ ओ राम्रो मान्छेलाई गर्नुपर्छ है भनेर हामी उहाँको लागि पनि हामी बोल्नलाई र आन्दोलनमा गएको थियो क्या। आज रविले पनि यो कुराहरू हेर्नुपर्छ र रविले पनि राम्रो काम गरेर जनताको मन जित्नुपर्छ भन्ने धेरै आशावादी छु होइन।
स्थानीय सरकारको के छ त भूमिका? तपाईँलाई सहयोग छैन? के भन्नुहुन्छ मेयरहरू
स्थानीय सरकार अब मेयरसँग त हाम्रो खासै त्यस्तो ऊ नै छैन होइन।
वडा अध्यक्ष,
अब हाम्रो वडासँग त हाम्रो राम्रोसँग लिङ्क छ होइन।
वडासँग
वडासँग जाने भेट्ने कुराहरू त गरिरहन्छ, हामीले हरेक पटक ज्ञापन पत्रहरू बुझाउने हरेक कुराहरू गरिरहिएछ होइन। अब मेरो हातमा केही पनि छैन, सबै माथि हातमा हो भन्नुहुन्छ हाम्रो वडा अध्यक्षले होइन। अब सुभाष चापागाईले अब हामीले त
हिजो यो बनाउँदाखेरि तपाईँले कुनै यो बाटो अलि पर सार्नुहोस् भन्नु भएन?
हामीले त्यो भन्दा भन्दा पनि अब हामीले चाहिँ पहिलाको त्यो ठाउँलाई देखाएको हो होइन। त्यो ठाउँलाई देखाउँदाखेरि हाम्रो कुरा त कसले सुनिदिन्छ र सर? हामी त अब पिछाडिएको भइयो, अब पिछाडिएको वर्ग अब यहाँ फेरि बोटे माझी भनेको कस्तो भने सर, अब एक दुई गिलास खायो भने हामी उतैतिर लस्किन्छौँ के, हाम्रो बानी त्यो खराब छ के।
हो,
अब मैले राम्रो कुरा भन्यो भने मैले नराम्रो भनेर यहाँ फैलाइदिन्छ के, त्यस्तो अवस्था छ। किनकि हामी एकजुट हुन नसकेको कारणले र हामी साथमा साथ काँधमा काँध गर्न नसकेको कारणले के गरेको छ त, पिछाडिएको छ। अब हरेक कुराहरू आउँछ, बजेटहरू आउँछ, हरेक कुराहरू हुन्छ, तर तोकेर आएको हुन्छ, तर त्यो अन्त अन्त्य गएको हुन्छ नि त।
तपाईँको इच्छा के, तपाईँहरूको इच्छा के छ त, तपाईँहरूको भनाइ के छ? अब यो मापदण्ड 30 मिटर भन्ने कुराहरू अहिले आइरहेको छ भने त्यसमा तपाईँहरूले सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहने, अब सरकारले त अब हामीलाई त जुन हामी बसेको ठाउँ छ नि, हामीलाई त्यो ठाउँबाट नउठाउनु होला। र पहिला 15 मिटर 25 मिटर भन्नुभएको थियो होइन, त्यो 25 मिटरबाट नि हामीलाई त 15 मिटर गराइदिनु भयो भने हामी धेरै खुसी होइन।
भनेपछि आफ्नो बास बचाउन सरकारले चाहिँ अलिकति कम मापदण्ड राखिदिएर जहाँ अहिले तपाईँहरू बस्नुभएको छ त्यही ठाउँमा व्यवस्थापन गरिदिए झन् राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ हो।
त्यही ठाउँमा गरिदिनु भयो भने हामी एकदमै आशावादी छौँ र हामी फेरि फेरिको अब फेरि आउँदैछ, अब स्थानीय चुनाव हुँदैछ, स्थानीय चुनावमा पनि अब हाम्रो स्थानीय सरकारलाई अब हरेक अब माथि माथि हुने हाम्रो अब रवि सरलाई र बालेन शाहलाई पनि भन्न चाहन्छु कि स्थानीय सरकारमा पनि फेरि जितेर माथि जान सकौँ र फेरि जनताहरूले भोट दिएर उहाँहरूलाई फेरि माथि राम्रो कामको लागि फेरि माथि चुन्नलाई जनताहरू एकदमै खुसी छन्।
ठाउँमा बहिष्कार गरेको थियो नि, त्यस्तो गर्न नपरोस्।
अब फेरि बहिष्कार गर्न पर्यो भने हामी 2-4 बोतल रक्सीमा र 2-4 किलो मासुमा बिकिन्न हामी, किनकि
हिजो बिके चाहिँ अब नबिक्ने भन्ने कुरा तपाईँहरूको।
हिजो बिके थियो भने अब हिजो हामी गरिन्छ कि भनेर अब चाहिँ नबिक्ने ओलामा छ।
जति जति बिके अब नबिक्ने।
अब जनताहरूले।
अब यता कुन ठाउँमा हो चाहिँ भोट हाल्न चाहिँ एकजना नि नगएर चाहिँ बहिष्कार भएको थियो नि, त्यस्तै चाहिँ हुने हो। अब
के भन्नुहुन्छ त जनताहरूलाई, तपाईँको के छ भूमिका?
अब राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल भनेको तपाईँको यिनै गरिब गुरिया बोटे भनौँ, मुसार भनौँ, हलिया हरुवा चरुवा कमैयाका मुद्दा उठाउने सङ्गठन हो यो, होइन? अब यसले यस्तै गरिब गुरियाको राज्यले सुन्नुपर्ने कुराहरू सम्बन्धित ठाउँबाट माथिसम्म नपुगेपछि राष्ट्रिय भूमि अधिकार मञ्चले यो मुद्दाहरू उठाएको छ र सम्बन्धित ठाउँहरूमा पुर्याएको छ। अब जस्तै मैले पहिला नै भनिसकेको छु, यो ठाउँका विषयका कुराहरू अगाडि बढाएका छौँ, सम्बन्धित ठाउँमा मेयर साहबसँग पनि कुरा पुगेकै हो। तर जुन अहिले तटबन्ध हालेको छ त्यो हाल्दाखेरि जनताको भावनालाई बुझेर राज्यले बनाएको भए उचित हुन्थ्यो, किनभने जनताको घर जहाँ छ त्यसको आडमा तटबान्ध हालिदिँदाखेरि अब यहाँबाट 30 मिटर हाल्दा दोहोरो मापदण्डमा पछि यी जति पनि यहाँ बस्ने हाम्रा बासिन्दा भूमिहीनहरू हुनुहुन्छ उहाँहरूको बास उठ्दा राज्यले कुन नजरले हेर्छ त नि? अहिले जुन कुरा उहाँले व्यक्त गर्नुभयो त्यो व्यक्त गरेको कुरा त जनता सरकारप्रति गरिब निमुखा जनताहरूको सकारात्मक सोच आएन नि। अब आगामी दिनको चुनावमा यही प्रवृत्तिमा गयो भने फेरि असर गर्छ कि राज्य सरकारलाई पनि असर गर्छ कि भन्ने कुराहरू हाम्रो हो। तर त्यो अवस्था नआओस्, राज्यले छिटोभन्दा छिटो यहाँ बस्ने जति पनि भूमिहीनहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापन छिटो गरोस् र यो जुन मापदण्ड उहाँहरूले पहिला भनेको ठाउँबाट यसरी यो तटबान्ध लगाइदिनुभन्दा त्यो थोरै 10 मिटर सारेर लगाइदिएको भए जहाँसम्म लाग्छ यहाँका बासिन्दाहरूको घर बच्ने थियो। त्यसलाई विचार गर्दै हुन्थ्यो, स्थानीय सरकारले पनि त्यसलाई विवेक पुऱ्याएर काम गरेको भए हुन्थ्यो। सायद उहाँले के सोचेर लाउनु भयो त्यो उहाँहरूको कुरो हो। तर देशमा जनता रहे देश रहने हो, देश रहे बल्ल नेता हुने हो, त्यो भावना पहिला बुझौँ। नेता हुनु ठुलो कुरो होइन, पहिला जनता रहे मात्रै नेता हुने हो, घरको मात्रै नेता भएर भन विश्वले चिन्ने नेता हुनलाई गरिब गुरियाको पहिला सेवा गर्नुपर्छ र गरिब गुरियाको काम गर्नुपर्छ। हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्चले भन्ने त्यो हो कि गरिबलाई अन्यायमा नगर्नु, अन्याय पनि नगर्नु र अन्यायमा पर्न पनि नदिनु, अन्यायमा परेकाको आवाज उठाउनु भन्ने राष्ट्रिय भूमि अधिकार मञ्च हो। यो राष्ट्रिय भूमि अधिकार मञ्चको बारेमा मैले धेरै व्याख्या गरिसकेको छु। सायद कोही कसैले नचिनेका होलान्, नसुनेका व्यक्तिहरूले पनि सुन्नु पर्यो। यो भनेको राष्ट्रिय निर्देशिका ऐन 2018 अनुसार दर्ता भएको सङ्गठन हो। यो सङ्गठनले भनेको यस्तै गरिब गुरिया भनौँ, कमैया, हलिया, हरुवा, चरुवा, अब बोटे बस्ती भन्नुभयो, यहीँका हाम्रा माझी माछा मार्ने हाम्रा माझी साथीहरू हुनुहुन्छ, उहाँहरू जस्तै पीडितहरूको आवाज उठाउने सङ्गठन हो। यो ठाउँका पीडितहरूको छिटोभन्दा छिटो राज्यले सुनवाई गरोस्, सुनवाई गरेर उहाँहरूको लाल पूर्जा छिटोभन्दा छिटो बनाउने काम गरोस्, बनाइदिने काम गरोस् र उहाँहरूलाई खुसी साथ अहिले जुन तनावमा छु भनेर गुनासो गर्नु, सायद उहाँ मात्रै होइन, यहाँ जति पनि हुनुहुन्छ सबै तनावमा हुनुहुन्छ। उहाँहरूको गुनासोलाई राज्यले सुनिदियोस्, सम्बन्धित निकायले सुनिदियोस् र यहाँ जुन स्थानीय सरकार वडा नम्बर 6 गैँडाकोट महानगरपालिका लगायत सबैले सुनेर उहाँहरूको भावनालाई बुझेर छिटोभन्दा छिटो बरु के गरेर उहाँहरूलाई व्यवस्था गर्नु पनि गर्न सकिन्छ। महानगरले अब यसको तटबान्धबाट मापदण्डलाई अलिक जोखिमयुक्त ठाउँ नभएको कारणले उहाँहरूलाई यही ठाउँमा व्यवस्थापन गर्न सकिने रहेछ भने यही ठाउँमा व्यवस्थापन छिटो गर्नु पर्यो। र यो जुन मापदण्ड तोकेको छ पहिलाको भन्दा अहिले अलिकति उहाँले भनिसक्नुभयो 15 मिटर, 25 मिटर, अहिले 30 मिटर भन्ने पनि आइरहेको छ भनेको छ। 30 मिटर हानेर फाइदा कसलाई? राज्यलाई फाइदा हुन्छ कि जनतालाई फाइदा हुन्छ कि कसलाई फाइदा हुन्छ? त्यो ठाउँमा विवेक पुर्याएर जनताको घर पनि बाँच्ने, तटबान्ध पनि बाँच्ने तरिकाले र खोलो नपस्ने तरिकाले बनाएर जनतालाई राम्रोसँग व्यवस्थापन ढुक्कसँग बाँच्ने आधार यो सरकार भनौँ महानगरले पनि पहल गरिदिनु पर्यो, वडाले पनि पहल गरिदिनु पर्यो र सरकारले पनि सुनेर कसरी जाँदाखेरि यहाँका जनता बाँच्न सक्छन्, बाँच्ने आधारहरू खोलिदिनु पर्यो। यही हो राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल प्रदेश भनौँ, जिल्ला भनौँ र केन्द्र सबैले भन्ने यही हो।
के छ यहाँ कतिको सुरक्षित ठाउँ हो? यो बाढीहरू आउँथ्यो कि आउँथेन बस्तीमा, के छ?
यो 50 सालमा चाहिँ ठुलो बाढी आएको ठाउँ हो होइन। 50 सालमा आएको बाढीले पनि यहाँको चाहिँ कुनै बस्तीलाई चाहिँ क्षति नगरिकन त्यो आफ्नो जुन बाटो आयो त्यही बाटो गएको हो होइन। र योभन्दा 2 वर्ष अगाडि पनि आएको बाढी हो। यो तटबन्धन नागेर माथि आएर यहाँ छल्का हान्दा पनि हामीलाई केही असर गरेको होइन। र यो चाहिँ जोखिम क्षेत्र छैन होइन, यो जोखिम क्षेत्र नभएको ठाउँ हो होइन। त अहिलेसम्म अहिले हाम्रो अक्सफोर्ड कलेज त्यहाँ चाहिँ वर्षेनी डुबानमा पर्ने हो, त्यो जहिले पनि डुबानमा परेर पोको कुम्लो बोकेर हिँड्ने ठाउँ हो। तर अहिले यहाँको जति पनि हामी लगभग 35-36 घर छौँ, अहिलेसम्म हामी पोको कुम्लो बोकेर हिँडेको भन्ने अवस्था छैन।
र 50 सालको बाढी आउँदा त हामीलाई केही भएन भने अब केही हुँदैन भनेर हामी ढुक्कले बसेको हो क्या। र
तटबन्ध त तपाईँहरूको सुरक्षाको लागि गरेको भन्ने सरकारको तर्क रहला, फेरि के भन्नुहुन्छ त?
त्यो त हामीलाई त्यही भन्नुभएको छ, तपाईँहरूको घर बचाउनको लागि तटबन्धन गरेको हो भन्नुभएको छ होइन। र अहिले फेरि अब यो हामीले यसो बुझ्दाखेरि अब अनपढले पनि बुझ्ने कुरा हो नि त यो तटबन्धन हालेको। अनि अब 30 मिटर मापदण्ड हान्ने बित्तिकै त हाम्रो घर जाने भयो, किनकि डबल मापदण्ड हुने भयो, हाम्रो घरनिरको पिचको नि मापदण्ड हुने भयो र यो नारायणीको पनि मापदण्ड हुने भयो।
अनि यो बाटो बनाउँदाखेरि ओडाबाट हामीलाई भ्रममा राखियो। पहिला हामीले यो हाल्न नदिने बेलामा भन्ने बेलामा ओडाबाट अध्यक्ष आउनुभयो होइन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो तपाईँहरूको बस्ती उठाउनलाई होइन, तपाईँहरूको बस्ती बचाउनको लागि यो हालेको भन्ने कुरा आयो। यति उहाँहरूलाई यो खोलाको मापदण्ड 25 देखि 30 मिटर भन्ने पहिल्यै थाहा भएको भए यो बाटो यताबाट नहाल्नुको सट्टा अलि तलबाट गरिदिनु भएको भयो भने त हामी त सुरक्षित नै हुन्थ्यौँ नि त।
अहिले हेर्दाखेरि नि खोलाले छोडेको भाग त यत्रो भूभागहरू देखिएको छ नि त।
हजुर।
त्यो भूभागबाट गरिदिएको भए नि जनतालाई मर्का पर्थेन भन्ने गुनासोहरू अहिले जनमानसमा त्यही गुनासो आइराखेको छ।
हजुर, हाम्रो चाहिँ गुनासो के हो भन्दा यति हो, के अरे ओडाबाट पनि हामीलाई चाहिँ भ्रममा चाहिँ नराख्नु होला, जे सत्य हो त्यही भनिदिनु होला होइन। म चाहिँ यति नै भन्न चाहन्छु।
छ। यो तटबन्ध गाउँको बिच नजिकमा हालिएछ, घरको नजिकमा हालिएछ होइन। कसैको अब कसैको भन्नाले मेरो चाहिँ अब घरै जान्छ, अरू अरूको नि यसो छेउमा अलिकति यतापट्टि उतापट्टि सबै घरहरू जानेवाला छ। यो तटबन्ध अब यो के गरेर हालेको हो हामीले केही बुझ्न नि सकेन। बाटोको लागि हो कि के को लागि हो, हाम्रो बचाउ बस्ती बचाउनको लागि हो कि के हो त्यो हामीले थाहा भएन। यो कुराहरू वार्ड कार्यालयतिर नगरपालिकातिर यसो सुझाव गराइदिनु होला भन्दै यति
अबको अन्तिम उपाय के हो त? सरकारलाई के भन्न चाहनुहुन्छ खास?
अन्तिम उपाय त अब के भन्ने, अब हाम्रो यो बस्तीलाई बचाइदिनु होला भन्ने अनुरोध गर्दछु। त्यही हो।
बस्तीलाई बचाउन कसरी सकिन्छ, के छ त तपाईँले चाहेको के हो त भन्नु त?
बस्तीलाई बचाउन अब त्यही हो, यो घरहरू बचाइदिनु पर्यो, अब जग्गाहरू दिलाइदिनु पर्यो, लाल पूर्जाहरू मिलाइदिनु पर्यो। अब यसै अब यो कति छ र अब यसमै हामी जति छ त्यतिमै चाहिँ बसोबास गराइदिनु पर्यो भन्ने अनुरोध गर्दछु।
विमला खाती, मेरो घर यही गैँडाकोट 6 वडा नम्बरमा पर्छ। जति पनि स्थानीय सरकारहरूले चाहिँ हाम्रो लागि एकदमै धेरै पहल गर्नु पर्यो, किनकि यस्तो उस्तो भनेर आउनुहुन्छ तर राम्रो काम चाहिँ केही छैन। एउटा चुलो दिने, एउटा चाहिँ तपाईँको यसो बाख्राहरू दिने, त्यो मात्रै गरेर भएन। हामीलाई बरु अरू केही चाहिँदैन, हामीलाई सिर्फ आफ्नो बास स्थान दिनुहोस्। हाम्रो छोराछोरीहरूलाई एकदमै पढाइ लेखाइ गर्न हामीले पाउन पर्यो। हामीले दुःख गरेर मेहनत गरेर तपाईँको चाहिँ दिनभरि लेबर काम गरेर आएर बेलुका खाएर सुत्ने बास दिनुहोस्, हामी त्यतिमै खुसी छौँ। हामीलाई अरू केही चाहिएको छैन। हाम्रो यो मापदण्ड घटाएर 30 भन्नुभयो, हामीलाई 10-15 त्यति लगाइदिनुहोस्, त्यति नै अनुरोध गर्न चाहन्छु म। अनि मेरो छोराछोरीहरूले पनि भोलि आज त हामी मानसिक यातनाहरू सहेर जति पनि हामीले दुःख कष्ट गरेका छौँ, त्यो दुःख कष्ट अनुसार भोलि छोराछोरीहरूले पनि यही पीडा चाहिँ जुन बाबुआमाले गरेको पीडाहरू छ नि, त्यो चाहिँ हाम्रो बुढाहरूले भोग्न नपरोस् भन्छु। किनकि मेरो जति पनि यहाँ अङ्कलहरू हुनुहुन्छ, बाउ बाजेहरू हुनुहुन्छ नि, उहाँहरूले भोग्दै आएको कुराहरू आज हामीले पनि भोगेको छौँ नि त। त्यो चाहिँ हाम्रो बुढाहरूले भोग्न नपरोस् भन्ने चाहिँ म सरकारलाई, स्थानीय सरकार र केन्द्रीय हरेक सरकारहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु।
सरकार हुँदाखेरि थियो कि बालेन सरकार आएपछि यो भयो कि के थियो यो चाहिँ?
पहिलेकै सरकार
यो तटबन्ध तपाईँको
के भन्न खोज्नु भएको? तटबन्धन त यस्तो थियो, पहिला यो ढुङ्गाहरू चाहिँ लगाइएको थियो होइन, बालेन सरकार आउनुभन्दा पहिला नै यो ढुङ्गाहरू लगाएर खोला तर्काउने काम चाहिँ गर्नुभएको थियो होइन। तर अहिले यो गर्नुभएको चाहिँ अहिलेकै यो बन्दै गरेको चाहिँ अहिले तपाईँको 2-3 महिना भयो,
कति भयो गर्नुभएको? ए
यति हो। अनि जसरी हुन्छ बस्ती बचाउँ, बस्ती नबचेसम्म बाटो र बाटो गाडी त्यो कुनै केही पनि हुँदैन। जहाँ तपाईँको मान्छे छैन त्यहाँ बाटो पनि चाहिएको छैन र जहाँ पनि के अरे कुनै ऊ पनि चाहिएको छैन क्या।
भनेपछि मापदण्ड हेरफेर गर्नु पर्यो भन्ने हो तपाईँहरूको कुरा?
त्यही हो, हामीलाई जसरी हुन्छ हाम्रो चाहिँ बस्ती बस्न पर्यो र मान्छेहरूलाई जति पनि यातना दिनुभयो अब त्यस्तै यातना नदिनु होला। र कुनै पनि मान्छेहरूलाई ओहो म आज काम गरेर आएँ, मिठो नमिठो जस्तो छ मैले त पकाएँ खाएँ, तर सुत्दाखेरि भोलिपल्ट बिहान के हुने होला भन्ने कुराहरू सोच्न नपरोस्।
लाल पूर्जाको विषय के छ तपाईँहरूको यहाँको चाहिँ?
अहिलेसम्म तपाईँको जति पनि कागजपत्रहरू हाम्रो यहाँ पहिला लक्ष्मी सापकोटा हुनुहुन्थ्यो होइन, लक्ष्मी प्रसाद सापकोटा हुनुहुन्थ्यो वडा अध्यक्ष, उहाँ हुँदादेखिको चाहिँ फाइल भरेको हामीले होइन, त्यो फाइलमा एकचोटि नाम निस्क्यो भनेर देखाउनु भएको थियो, त्यो के हो त्यो हामीले जानेनौँ होइन। तर लिस्टमा गएर हेऱ्यौँ, हाम्रो आफ्नो नाम जो जसले जति जति भर्नुभएको थियो त्यो नामको लिस्ट चाहिँ आयो। तर अहिले फेरि पनि पछि पनि अनि सरकार उहाँको कार्यकाल सकेपछि सुभाष चापागाई चाहिँ उहाँ वडा अध्यक्षमा आउनुभयो। अनि उहाँ आएपछि नि हामीले फेरि के भनेर भने त्यो तपाईँको जग्गा भएको र नभएको भनेर फेरि पनि भरियो। त्यो भरेपछि चाहिँ अहिलेसम्म हामीलाई के भयो कसो भयो भन्ने कुरो केही पनि थाहा छैन।
रोडको लागि सेतोमा भर्नुभयो।
कहाँ गएर सेतोमा भरेपछि कहाँ गएर अड्केको छ, कहाँ काम हुँदैछ, के हुँदैछ त्यो हामीलाई कुनै जानकारी छैन।
विभिन्न ठाउँमा त अब रातो लाल पूर्जा वितरण गर्ने भनेको सरकारले अस्ति अर्को ठाउँमा पनि दियो भन्ने छ, के छ तपाईँहरूको कतिको अपेक्षा गर्नुभएको छ, कतिको विश्वास छ?
धेरै ठाउँमा हामीले दिए अपेक्षा त स्थानीय सरकारले न यस्तो भनेर खुलाइदिएको छ, न यस्तो भनेर खुलाइदिएको छ, न दिन्छु न दिन्न भन्ने कुनै कुराहरू खुलाउनु भएको छैन होइन। म के भन्न चाहन्छु भने हरेक ठाउँको चाहिँ स्थानीय सरकारको हातमा हुन्छ भन्ने हाम्रो यो 6 नम्बर वार्डको अनि यो 1 देखि 18 वार्डसम्मको वडा अध्यक्ष मेयर साहबलाई चाहिँ के भन्ने भन्ने कुरो हामीले कुनै उनै थाहा भएन क्या, कुनै कुरै थाहा भएन।
कसलाई दोष देखाउनुहुन्छ त उहाँहरूले, के भन्नुहुन्छ त? केन्द्र सरकारलाई भन्नुहुन्छ कि?
हामीसँग त अहिले हामीले जति पनि के अरे यस समाचारहरू सुन्नुको कारण चाहिँ के हो भने अन्तको चाहिँ स्थानीय सरकारले गरेर हुने, हाम्रो यहाँको चाहिँ नहुनु कारण के हो, किन रोक्नु भएको के हो? मान्छेलाई यथार्थ खुलाइदिनु, दिनराति टर्चर र यो आजको टर्चर भोलिको टर्चर गरेर मान्छेलाई मानसिक यातना नदिनु होला, जे छ त्यो खुलस्त भनिदिनु होला, हाम्रो बास बचाइदिनु। जति हो यो मापदण्ड हजुरहरूले 30 भन्नुभएको त्यो गरेपछि हाम्रो घरबास उड्छ, घरबास उडेपछि तपाईँ यो दुईवटा बाटो राखेर गर्नुहुन्छ के? म भन्न चाहन्छु कि मापदण्ड घटाएर हाम्रो जहाँ छ जे छ जस्तो छ त्यस्तैमा हामीलाई खुसी हुन दिनु होला, यति नै भन्छु म।